एउटा भेराइटी हो, छुट्टै भेराइटी, यो छुट्टै भेराइटी। मसँग ड्रागन फ्रुटको पनि 10-12वटा भेराइटी छ क्या मसँग।
यो फरक फरक
फरक फरक अर्कै हेर्नु न, बोटै फरक छ नि। फलिसक्यो यो बोट पनि, सानो बोट पनि फलिसक्यो।
यसको नाम हुँदो नि है।
नाम त अब यस्तो हेर्दा त यो रातो भित्र रातो, बाहिर पनि रातो गुदी हुने, यो बाहिर रातो भित्र सेतो गुदी हुने हो। तर विभिन्न थरी थरीका टेस्टका छन् क्या।
हजुर
अनि यो चाहिँ अब यो पालिदेखि चाहिँ मैले बिक्री गर्ने भनेर राखेका बिरुवाहरू हुन्। किन्न आउनेहरूलाई किने पनि एक दुईवटा चाहिँ आफ्नो तर्फबाट गिफ्ट पनि दिने गरेको छु होइन। त्यसैले बिरुवाहरू रेडी गरेको छु। थुप्रै छन् बिरुवाहरू त मसँग ड्रागनको, उता पनि छन्। मसँग अहिले 500वटा बिरुवा छन्। यो दिन राखेको बिरुवाहरू चाहिँ 500वटा छ, आफूले लगाएको भन्दा बाहेक अहिले भइराखेको चाहिँ। कसैमा धेरै धेरै पनि छ कि, अनि त्यो बढी भएको चाहिँ निकालिदिने क्या, लिन आउनेलाई दिन मिल्यो नि त। यो चाहिँ जाँदैसित लगे पनि दिने कि,
हजुर।
अब लग्यो भने ठिकै छ, नभए
अब अघिको मलले यो दामी हुन्छ होला।
यहाँ चाहिँ अलिक स्याहार पुगेको छैन, टाढो पऱ्यो मबाट।
यिनीहरूले मलाई हेला भयो भन्दो हो बेला बेलामा।
यिनीहरूलाई चाहिँ हेलै गरेको छ यसरी रोपेर। मल त हालेको छु, हाल्नु त टन्नै छ मल त हेरौँ।
हजुर।
मल चाहिँ मेरो प्रत्येकमा पुगेको हुन्छ मजाले, त्यही पनि
अब हरियो भएर आउँछ होला।
अब आउँछ हरियो भएर। यहाँ पनि मल बनाइराखेको छ अनि हाल्ने पछि
ए हजुर, त्यो जहाँ पनि।
यस्तै बोरामा पनि बन्छ क्या मल।
हजुर।
तपाईँको माथिको प्लान्ट यहाँ पनि छ, यो छ, यस्तोहरू चाहिँ अब कसैलाई चाहियो भने दिन्छु क्या मैले। यहाँ मेरो साथी एउटा आउँदै हुनुहुन्छ, उहाँको लागि राखिदिएको। यस्तो बढी आएको हुन्छ नि हाँगा, यिनीहरूलाई माथिसम्म लाने होइन कि। अब यो यत्तिकै यसलाई टिपेर यसलाई अचार तरकारी पनि खान सकिन्छ, कमलको मिठो हुन्छ, औषधि पनि हुँदो रहेछ यसको होइन, मिठो पनि हुने होइन। अब बिरुवा बढी चाहियो भने चाहिँ यसलाई छिप्पाएर राख्ने, अनि अर्को साल यसलाई काटेर यो हाँगाहरू काटेर यताको तलको चाहिँ बिरुवा आउने भयो, यो तिनवटा बिरुवा आउने भयो, यो चाहिँ यसको माथि जाने भयो। माथिसम्म लगेपछि त्यो गर्ने। अब यसलाई यतिकै खान पनि मिल्यो, पछि छिप्प्याएर यस्तै हरियो भएपछि यसलाई बिरुवा बनाउन पनि सकिन्छ।
यसको साग जस्तो पनि खान मिल्यो।
यति यो काँडा साँडा फालेर बोक्रा तासेर अचार तरकारी खान मिल्छ। त्यो मुना कलिलो मुनाको कलिलो कलिलो छिपेको हुँदैन, कलिलो कलिलो जुन अहिले मैले देखाएको छ नि यिनीहरूको चाहिँ खान मिल्छ। मैले 3-4 खेप खाइसकेँ यस्तो निकालेर।
ए
पानी थोरै यसलाई धेरै हाल्नु पर्दैन, यो धेरै हाल्दै हुन्छ, सधैँ दिनदिनै हाल्नु पर्दैन ड्रागनलाई चाहिँ, हप्ताको एकचोटि हालिदिँदा पनि हुन्छ कि यो ड्रागनलाई चाहिँ। सुक्खा भयो भने मात्रै हाल्ने, नत्र हालिरहनु पर्दैन अरूलाई जस्तै। अरू बोट बिरुवा चाहिँ एक दुई दिन नहाल्यो भने मरिहाल्छ, यिनीहरू चाहिँ मर्दैन। यो बोट बिरुवाहरू चाहिँ अब कसैलाई चाहियो भने जारसँगै दिने हो। यताको चाहिँ यो सबै बिरुवा अब कसैलाई भाँडा हुँदैन, रोप्न थाहा हुँदैन, यहाँ मल सबै गरेर रेडी भएको छ। अब कसैलाई चाहनु भयो भने मैले यो अब यिनीहरू हुन्थ्यो भने त यहाँ स्ट्यान्ड चाहिन्छ क्या, यसलाई यहाँ माथि जाने पोलहरू स्ट्यान्डहरू चाहिन्छ यसलाई। छेउछेउकोलाई यतिकै त फलाउन गाह्रो हुन्छ। यो चाहिँ यसको रोग हो यो, कुनै कुनै जाडो महिनामा चाहिँ आउँछ कि यस्तो चाहिँ। यस्तो आयो भने चाहिँ यसलाई हटाइदिनुपर्छ, नत्र सबैतिर लाग्छ। यो रोग लागेको जति काटेर फालिदिनुपर्छ।
ए, अनि त्यो काट्दाखेरि बिरुवा मर्दैन?
अनि कुनै के हुँदैन त, मर्दैन। अब धेरै नै पुगेको चाहिँ बोटै हटाइदिने, थोरै थोरै छ भने त्यति मात्रै पात काट्यो भने केही पनि हुँदैन। अनि यसलाई अब केही औषधि पनि गर्न सकिन्छ, त्यो स्प्रे हुन्छ यसलाई छर्ने औषधि हुन्छ, भिटामिनहरू। त्यस्तो पहिले नै जाडो सुरु हुनुभन्दा अगाडि नै हामीले छरिदियौँ भने चाहिँ यस्तो आउँदैन। मार्ले आउँदैन है, यसलाई धेरै पानी हाल्नु हुँदैन, अलिअलि हाल्दै पनि हुन्छ। धेरै चिसो चाहिँ सुहाउँदैन कि यसले, पानी जम्न चाहिँ हुँदैन। ड्रागनलाई चाहिँ ठिक्कको हाल्ने। कामहरू पनि सिद्धिनु लाग्यो।
ल पवित्र म्याम, हामी लाग्छौँ है त अब।
हस् त ल सर, अब हजुरलाई पनि आज त दिनभरि लाग्यो, धेरै दुःख भयो।
यो हजुरले थोरै मात्र लगाउनु भए पो चाँडै सकिन्छ, हजुरले धेरै लाउनु भएछ, त्यही भएर दिनभरि नै लागेको हो।
त्यही हो, दिनभरि नै लाग्यो आज तपाईँ। लगभग 11-12 बजी आइपुग्नु भएको अहिलेसम्म। अहिले कति बजी भयो?
आम्मा,
11 बजीदेखिको तपाईँको यसलाई टाइम दिनुभएको छ। 12, 1, 2, 3, 4, 5, 6 घन्टा पो लागेछ त हजुरलाई खिच्न मात्रै।
अनि ल हेर्नुहोस् त, हजुरको यो पुरा सिकाइ केन्द्र छ। यो सिकाइ केन्द्रमा सिक्नका लागि त समय लाग्ने नै भयो।
हजुर हजुर,
हस् पवित्र म्याम, धन्यवाद, फेरि फेरि आउँदै गरौँला।
हस्, आउनु होला।
हस् हस्, बाई।